कफी कहिलेदेखि लाउनु भयो तपाईँले?
4 वर्ष भयो कि।
कफी टिपेपछि कफी त सिउरी नै पर्यो। सानो बोट धेरै फलेको।
के गर्नुभयो तपाईँले?
यहाँ यसो अलैँचीहरूमा अनि यो कफीमा अलिअलि पानी हालेको, यो कफी टिप्नुपर्ने।
कफी चाहिँ हाम्रो यसरी पाकेर रातो भएको छ, पाक्दै गरेको चाहिँ यस्तो पहेँलो पहेँलो छ अनि काँचो चाहिँ हरियो छ। रातो रातो टिप्ने होइन अहिले? कतिवटा बोट छ हाम्रो कफीको?
खै मामलाई बोलाउँछ, मामलाई।
अहिले आउनुहुन्छ अरे। कतिवटा बोट छ भनिदिनु नि त्यता दर्शकहरूलाई।
अहिले त धेरै छैन, पर 1050 बोट लागो, पर 53 रोपनी छ पर लामबाटामा। त्यो बाख्रा जुत्ता हालिदिएको सबै खराखुरुक्क मऱ्यो, यिनीहरूसँगै रोपेको। यहाँ चाहिँ 50 बोट जति छ। यहाँ 50 बोटमा अहिले कोहीमा पोहोर अलिअलि फल्यो, कोहीमा यिनीहरूमा अहिले अलिअलि गरिरहेको छ।
यहाँ त हरियो रहेछ।
यहाँ पुरै हरियो छ अझै, यिनीहरूमा चाहिँ हरियो छ, सबै लड्नु आँटेको छ फलेर। यिनीहरू हरियै छ। यो यिनीहरूमा चाहिँ अलि पाक्नु लागेको छ। अब टिप्ने कहाँ कहाँ बेच्ने ठाउँै छैन। पोहोर पनि अलिअलि फलेको त्यसै फाल्यो, अहिले यिनीहरूमा बढी पाकेको छ,
लासो फ्याफुला सबैजनालाई। उहाँ चाहिँ हुनुहुन्छ मेरो बाबा, बगैँचाको धनी, अनि म चाहिँ छोरी। अनि म चाहिँ बाबालाई हेल्प गर्न आएको छु कफी टिप्नलाई। हेर यहाँ यति धेरै रातो कफी पाकेको छ बोटमा, मजाले टिप्ने।
पाकेको छ। अब
यता मेरो मम्मी पनि आउँदै हुनुहुन्छ, यहाँ हुनुहुन्छ, आउनुहोस् ल। बगैँचाको धनी चाहिँ यहाँ हुनुहुन्छ दुईजना। मेरो बाबा मम्मी चाहिँ यो पुरै बगैँचाको धनी हो। यति धेरै कफी पाकिरहेछ, कफी टिप्ने प्रोग्राम चल्दैछ हाम्रो चाहिँ आज। बाबा, कफी कहिलेदेखि लाउनु भयो तपाईँले?
4 वर्ष भयो कि।
4 वर्ष। पहिलो कहाँबाट सुरु भयो त बाबा, तपाईँलाई कफी कसरी लाउन मन लाग्यो?
यो उसले खानीको राजकुमारले लाउनु पर्यो भन्यो, अनि उसले पनि लायो, उसले राखेको बिरुवा यो। अनि आखिरी उसले चाहिँ कता कता व्यवहार बिग्रेर गयो। अनि मैले 1050 पर लामबाटामा लगाएको, यहाँ 20-25 बोट लगाएको, अनि पछि थपेर 50 बोट बनाएको छ यहाँ अहिले। अनि पोहोर फलेको त्यत्तिकै खेरको अहिले चाहिँ खोइ ताल्ती भन्छ कि ताती भन्छ, त्यहाँ छ अरे, त्यहाँ केटाहरूले कन्ट्याक्ट गरिरहेछ।
तादी। यसपालि चाहिँ बेच्ने सोचमा हुनुहुन्छ,
यसपालि चाहिँ अलिअलि
खर्च निस्किन्छ कि बिरुवाको, बिरुवा किनेको पैसा उठाउन सकिन्छ कि भन्ने एकदम आश गर्नुभएको छ बाबाले।
खर्च त्यही सोचिरहेको छु, त्यो छ। हेरौँ अब फलिया छ राम्रै अहिले त। है
मम्मी, तपाईँलाई कस्तो लागिरहेछ त यो कफी टिप्न पाउँदा?
राम्रै लाग्छ।
अब कस्तो हुन त कफी फलेको छ, रमाइलो भएको छ, कफीबाट आएको पैसा समाउन पाए त झन् मजा हुन्थ्यो है मम्मी।
हुन्थ्यो अहिलेसम्म।
हेर न यहाँ जसमा यसरी के यसो झुप्पा झुप्पा
1 किलो जति त फलाइसक्यो अरे यसमा, कि अलि हुँदैन होला।
एउटा बोटमा।
के भन्न चाहनुहुन्छ तपाईँ?
यो एभोकाडो अहिले फुलिरहेछ सबै। अहिले पोहोर एउटा एउटा दुईवटा फलेको थियो, त्यहाँबाट अहिले फल्ने बेलामा अलिअलि पानी दिनुपर्छ अरे भन्छ।
त्यो भएर सबै फलहरू बिरुवाहरूलाई
तपाईँहरूले नि खानु त खानुभयो होइन? खाना त
खायो। अहिले गए साल चाहिँ फलेको थियो, जम्मा 30 बोट लागेको थियो। खोइ के रोग लाएर 5-6 बोट चाहिँ मऱ्यो। अहिले यिनीहरू चाहिँ राम्रो छ। खै यो बोटमा चाहिँ अहिले फुलेको छ यिनीहरूमा। र अब यो जुनार पनि अहिले निखार्यो, अहिले एउटा दुई छ।
एउटा रहेछ।
यो पनि एपोकाडो पहेँलो पहेँलो भयो, यत्रो भएपछि मर्न थाल्यो। राम्रै 25-26 बोट फलेको रोपेको थियो। अलैँची चाहिँ सहिलो खेती, जहिले बेचे नि भोट टिपिराखेपछि सुकाउनु चाहिँ गाह्रो। राम्रो पाकिएको छ।
कस्तो गुलियो हुन्छ नि यो।
माथि रहेछ। ल यो त भोलि आज मात्रै टिक्नु पर्छ, उता पनि टिक्नुपर्छ अब
कहाँ उता?
पल्लोपट्टि कि।
अँ है,
अनि म खोज्नु जान्छु छानिदियो हरियो। यो हामी बनाउँछु भन्छु।
कफी खस्यो
यस्तो साह्रो हुँदैछ नि,
यो झरेपछि आफै उम्रिन्छ है अर्को दाना।
आफै उम्रिँदैछ। यहाँ त कुकुरले उथल पुथल गरेर किलोमा त सुकेपछि त थुप्रो चढ्छ नि त। यत्तिकै दिनु पाएदेखि अब के गर्ने, नजिक होइन,
फलेको पाकेको च्याप्प।
एउटैमा अङ्गुर जस्तो है।
धेरै झरेको टिपै कोलोमा।
यहाँ झरेकोहरू
ड्युटी राम्रोसँग गर्नु पर्यो।
क्यामराम्यान।
घर अगाडिको त्यो बोटमा त कति फल्यो होला है बाबा? एक नजर में भी प्यार होता है मैंने सुना है। ल अब हामी अर्को बोटतर्फ लाग्यौँ। यहाँ त झन् रातै भएको छ, सानो बोट धेरै फलेको। अर्ग्यानिक कफी हामीले यो पसलमा पाएको जस्तो मसिनो चाहिँ नहुने कि, घरमा बनायो भने चाहिँ यसको अलिक खस्रो खस्रो हुने, बनाउनु नआएर होला हामीलाई।
अब मेसिनमा बनाउनु र यसमा बनाउनु धेरै फरक छ नि त।
कस्तो कडा हुन्छ नि ओरिजिनल। कति मान्छेहरूलाई त थाहै छैन यस्तो कफी यस्तो हुन्छ भनेर। पसलमा त्यो कालो धुलो मात्रै पाउडर मात्रै देखिरहेको, अनि कफी यस्तो हुन्छ भनेर थाहै छैन कि कतिलाई।
कति फल्न सक्दो रहेछ त।
त्यसो हेर बुरुङ्ग लड्ने त।
उतातिर त लडेर टेको दिइरहेछ उतापट्टि।
धेरै फलेर।
यस्तोसँग फल्यो नि
अलैँचीको इन्सिडेन्ट भनिदिनु त, अलैँचीको तपाईँलाई ठगेको मान्छेले भनिदिनु त, अलैँचीमा ठगेको तपाईँलाई भनिदिनु त।
व्यापारीले।
व्यापारीले अलैँचीले ठगेको क्या त तपाईँलाई।
बा म आफै बोक्छु, जोख्न उहीँ लान्छु भन्यो, फाङलाङ फुङलुङ बनायो। बजारमा अब 1600 1700 1800 रहेछ। मलाई त कहाँ बल्ल बल्ल 60,000 दियो। मराक मुरुख पारेर त्यो दमौली के अरे उसको मान्छे अरे के बटुलको भन्यो।
मेरो बाबाको चाहिँ होइन 60 केजी अलैँची भए रहेछ। अनि बजारमा चाहिँ रेट 1700 1800 होइन 2100 थियो नि बाबा।
2100।
बजारमा चाहिँ रेट केजीको 2100 रहेछ। बाबालाई चाहिँ कराउँदा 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 फकाएछ, बेसरी दलालीहरूले आएर फकाएछ।
बाबालाई चाहिँ 1000 रुपियाँ पनि, त्यही पनि बल्ल बल्ल 1000 रुपियाँ केजीको दिएर लगेछ। पछि बुझ्दाखेरि त बजारमा त 2100 रुपियाँ, 1100 त ठाउँको ठाउँ घाटा लाग्यो बालाई। 60 केजीमा 1 केजीमा 1100 घाटा लाग्यो भनेपछि त
अब के
मान्छेहरूले ठग्नु ठग्यो नि बालाई, मेरो बालाई।
मेरो भाइलाई बाउ फेरि कति दुःख गरेर सुकाएको।
सुकाउनै गाह्रो के, अलैँची सुकाउन एकदम गाह्रो।
आऊ।
अलैँची पनि छ हामीसँग, यो अलैँचीको बोट हो।
कति 4-5 किलो भयो।
3-4 किलो भयो।
यिनीहरू हरियो छ।
कति धेरै फलेको छ है फल त।
यस्तो ढल्किरहेको छ नि।
यहाँ चाहिँ अलि हरियो रहेछ है, अलिक पाक्नु भ्याएर हुन्छ रहेछ, त्यो काँचै रहेछ। चाहिँ हाम्रो करेसा बारी
अब यति धेरै दुःख गरिसकेपछि बाबा 1 केजी कफी सुकेको बराबरको रेट त आउँछ होला नि हामीलाई ज्याला।
खोइ अब तिमीहरूले सहयोग गरे नै हुने हो, जो पनि ठग्ने मान्छे मात्रै आउने,
ठग्न मात्रै आउँछ है जो पनि।
दुःख गरेको देख्दैन।
खै ज्याला त पाए हुने हो 1 केजी बराबरको।
यहाँ त 300मा गर्छ। उखु पुजु साह्रो हुने रहेछ है टिप्नु त,
यताबाट यति धेरै भएको है,
एउटा बगैँचामा त यति आयो, अब हामी अर्को बगैँचामा जान्छौँ। माम भन्दा नि अग्लो छ त्यहाँ होइन बोट।
मान्छे यत्रो बोट यत्रो।
ल बिसाम यसलाई। ओहो कति मजा, यसलाई पनि टेको दिनुपर्ने भएछ बाबा, लर्केछ यो पनि,
थुप्रै लड्किएको छ।
लर्केसुर जाने भएछ।
जरैदेखि उखलेर आउला नि फेरि। मेरो औँलै दुख्यो है तान्दाखेरि,
यो गाह्रो रहेछ टिप्नु, अचम्म साह्रो। झर्न चाहिँ हामीदेखि नझर्ने रहेछ।
नझर्ने
नेपाल कति नभए
औँला।
यसरी तान्नुपर्ने कफी चाहिँ। ओहो,
यो त के भएको, यो त कति रातो हो त, पुरै डाँठै।
कति साह्रो साह्रो। ल
त्यस्तो के हो यस्तो बिचमा यो?
फालिदिन्छ पनि फेरि
यो यहीँ फरफरे राखेर पानी सेप्ने, फिरफिरे
छिरपिर फरफरे।
चार मुखे राख्ने यहाँ ट्याक्क, अनि पानी सेप्ने।
अहिले पानी कहाँ गइरहेको खै लैसियो
खै
कस्तो गरुङ्गो भएछ यो। अब यहाँ सक्यो।
छ नि,
यही हो सबभन्दा पुरानो बोट चाहिँ यही हो, झ्याप्प परेको हेर्नु न। अनि कस्तो झ्याप्प परेको, क्रिसमस ट्रीहरू जस्तो देख्नु भने।
त्यही भनेको।
Jingle bell, jingle bell, jingle
कति उम्रिया छ फेरि हेर न।
आमा यसरी उम्रिँदो रहेछ त।
के कफीको बोट हो एकदम यो? ओहो, चाहिँ बिरुवाहरू यस्तो नै हुँदो रहेछ, कस्तो एलोभेरा जस्तै बच्चा उम्रिने रहेछ।
त्यसमा कफी टिपेपछि कफी त सिउरी नै पर्यो। ल अब चाहिँ भयो।
अँ
बासना आउनु कि यसको पात।
मजाले पाक्यो भने चाहिँ यस्तो।
यसको पात।
अबुई, कहाँ गयो?
मुनि फस्यो।
कस्तो गुलियो हुन्छ।
कस्तो गुलियो छ अन्त। मजाले पाकेको त कस्तो मिठो हुने। Jyotsna, you want to try? ल खाँदा कस्तो हातले टुट्दै गइरहेको छ।
लुत्तै गएको।
भित्र चाहिँ यस्तो हुन्छ, यस्तो दाना उही गयो, दाना हुँदो रहेछ भित्र।
सबभन्दा ठुलो बोट यो रहेछ, त्यहाँ रहेछ।
यहाँ त थुप्रै थियो बिरुवा, अब कलेक्सन गर्नु पाए त हुन्थ्यो। अब ठिक्क बेला भएछ। यहाँ चाहिँ पाकेको छैन रहेछ।
यहाँ चाहिँ धेरै पाकेको छैन नि त बाबा है, यति धेरै भयो।
यो कति किलो हुँदैछ यो जोखुम लानु पऱ्यो एउटा उसमा हालेर अन्दाज गर्नु लागि।
5-10 केजी छ होला नि।
कति वटा आउँदैछ काँचो उ गर्दा, अनि त्यसको उ गर्दा कति हुँदैछ। 5 किलो
कहाँ जोख्नु जाने यो?
प्लास्टिकमा हालेर।
हाम्रो चाहिँ कफी टिपी भ्यायो आजलाई चाहिँ। हाम्रो कफी यति भएछ होइन। अनि यो कफी चाहिँ अब हामी लगेर बेच्ने, किनभने तादीमा कफीको ठुलो छ अरे के उद्योग छ अरे होइन, फ्याक्ट्री। अनि त्यही भएर फ्याक्ट्री भन्ने के भन्ने अब, अनि त्यहाँ चाहिँ लिन्छ अरे यस्तो खुद्राहरू। अनि अब घरमा यतिको चाहिँ के गर्ने भ्याउने त होइन, खाने पनि होइन, बरु बेचिदियो भने अलिअलि पैसा पनि आउँछ। त्यही भएर यो कफी चाहिँ अब हामी बेच्ने हो। यो चाहिँ कसरी कहाँ यस्तै चेरी लग्यो भने चाहिँ 100-200 अरे केजीको, ड्राई लग्यो भने 500 चाहिँ कति छ भनेको छ होइन। अब यसपालि चाहिँ हामी पहिलोचोटि बेच्दैछौँ होइन, हेरौँ के हुन्छ। अब चाहिँ हामी यो बेच्नलाई चाहिँ टिपेको, पाक्दै गर्छ टिप्दै गर्ने होइन, यति नै हो। तपाईँहरूले चाहिँ कफी के गर्ने गर्नुभएको छ, यदि छ भने कहाँ बेच्ने गर्नुभएको छ, कतिमा बेच्ने गर्नुभएको छ भन्न नबिर्सिनु होला। हामी पनि नेक्स्ट टाइम पहिलोचोटि हो बेच्न लगाएको होइन, नेक्स्ट टाइम हेरौँ के हुन्छ। नेक्स्ट टाइम भन्दा नि मलाई कस्तो रहर लाग्यो, मेरो माइती घरमा चाहिँ यति धेरै फलफुलहरू छ, फ्रुट्सहरू छ होइन, कफी पनि छ। यसको चाहिँ पलाउँदो पनि रहेछ, कति धेरै बिरुवा पनि देखिहाल्नुभयो तपाईँहरूले। म चाहिँ मेरो घरमा पनि लगाएर रोप्छु, पैसा छाप्छु म पनि। हाम्रो गाउँमा नि छ होइन, कति धेरैको छ, तर एकैजनाकोमा धेरै छैन, थोरै थोरै छ। अब सबलाई चाहिँ बटुलेर हामी बेच्नु जाने कुराहरू छ। नेक्स्ट टाइममा भेटौँला फेरि। See you, bye.